ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग सूत्र समाधीपाद सूत्र 16, तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम्। नमस्कार। आज हामी पातञ्जलि योग सूत्रको सूत्र 1-16 समाधीपाद 16 सूत्र तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम्। यस सूत्रले पुरुषख्यात अर्थात् आत्मज्ञानको प्राप्तिपछि गुणहरू भन्नाले सत्वगुण, रजोगुण, तमोगुण, त्रिगुण प्रति उत्पन्न हुने वैराग्यको महत्त्वलाई स्पष्ट गर्दछ। अर्थात् जब एक योगीले आफ्नो साँचो स्वरूप अर्थात् पुरुष अर्थात् आत्माको स्पष्ट ज्ञान प्राप्त गर्छ, तब उनलाई प्रकृतिका तीन गुणहरू सत्वगुण भनेको शुद्धता, रजोगुण भनेको क्रियाशीलता र तमोगुण भनेको अन्धकार प्रति असंलग्नता वा वैराग्य उत्पन्न हुन्छ। यो वैराग्यले गुणहरूको बन्धनबाट मुक्त गराई आत्मसाक्षात्कारको मार्ग अगाडि बढाउँछ। यसैले पुरुष ख्यातापछि गुण वैतृष्यम योग अभ्यासको एक महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण चरण हो। शब्दार्थ तत्परम अर्थात् त्यसपछि, पुरुष ख्याति अर्थात् पुरुष आत्माको ज्ञानपछि, गुण भनेको प्रकृतिका तीन गुणहरू र वैतृष्णम भनेको वैराग्य, विमुखता वा तृष्णा नहुनु। यसरी यस सूत्रले भन्छ कि जब व्यक्तिले आफ्नो साँचो स्वरूप अर्थात् आत्माको स्पष्ट ज्ञान प्राप्त गर्छ, तब त्यसपछि उसमा प्रकृतिका तीन गुणहरूबाट उत्पन्न हुने तृष्णा, मोह र आसक्तिबाट विमुख हुने गुण वैतुष्य अर्थात् वैराग्य उत्पन्न हुन्छ। यसले योगीलाई गुणहरूको प्रभावबाट मुक्त गराई वास्तविक आत्मसाक्षात्कारतर्फ लैजान्छ। अर्थ र भावार्थ। अर्थ पुरुष ख्यात अर्थात् आत्मज्ञान प्राप्त गरेपछि प्रकृतिका तिनै गुणहरू सत्वगुण, रजोगुण, तमोगुण प्रति उत्पन्न हुने तृष्णा अथवा मोह र आकर्षण स्वतः हट्छ। यसको भावार्थ जब हामी हाम्रो वास्तविक आत्मा वा पुरुषको सच्चा स्वरूप बुझेका हुन्छौँ, तब संसारका गुणहरूमा लागेका मोह, तृष्णा र आसक्ति समाप्त हुन्छ। यसले हाम्रो मनलाई शान्त, स्थिर र स्वतन्त्र बनाउँछ। यसरी आत्माको गहिरो ज्ञानले हामीलाई बाह्य गुणहरूको प्रभावबाट मुक्त गराएर आन्तरिक शान्ति र स्थिरताको अवस्था दिन्छ। आध्यात्मिक विश्लेषण गर्दा पुरुष ख्यात अर्थात् आत्मज्ञान प्राप्त गरेपछि तृष्णा र मोह स्वाभाविक रूपमा घट्छ, जसले मानसिक अशान्ति र द्वन्द्वलाई निर्मूल बनाउँछ र यस अवस्थाले गुणहरूको प्रभावलाई कम गरी मनलाई शान्त, निर्मल र स्थिर बनाउँछ। आत्मज्ञानले मनलाई केवल वस्तुहरूप्रति आसक्ति हटाएर मात्र होइन, गहिरो शुद्धता र एकाग्रता प्रदान गरेर योगको परम लक्ष्य समाधि र मुक्तिलाई नजिक पुर्याउँछ। यसैले पुरुष ख्याता योग मार्गमा प्रगतिको एक अत्यन्त महत्त्वपूर्ण चरण हो, जहाँ मन गुणहरूको बन्धनबाट मुक्त भएर पूर्ण स्वतन्त्रता प्राप्त गर्दछ। त्यसैले भगवद् गीताको सन्दर्भमा एउटा श्लोक छ, सुख दुःखे समे कृत्वा लाभा लाभो जया जयो, गीता अध्याय 2 38 श्लोक। अर्थात् सच्चा योगीले सुख र दुःखलाई एकै नजरले हेर्छ, लाभ र हानि, विजय पराजयमा पनि समभाव राख्छ। यही भगवद् गीता अनुसार यथार्थ आत्मज्ञान अर्थात् पुरुष ख्याता प्राप्त गरेपछि, आत्मज्ञान प्राप्त गरेपछि योगी गुणहरूको प्रभावबाट मुक्त हुन्छ र मनमा द्वन्द्व वा आसक्ति रहँदैन। यसरी सच्चा योगी सबै परिस्थितिमा समान भाव राखेर मानसिक स्थिरता र शान्ति कायम राख्छ। पुरुष ख्याता नै त्यस शान्ति र एकरसता हासिल गर्ने आधार हो, जसले योगीलाई संसारका उतार चढावबाट प्रभावित हुनबाट जोगाउँछ। प्रेरणादायी सन्देश। पुरुष ख्याता आत्मज्ञान प्राप्त गरेपछि मानिसले संसारका मोह, तृष्णा र आसक्तिहरूबाट स्वतन्त्रता पाउँछ। जब हामी आफ्नो साँचो स्वरूप अर्थात् आत्मा बुझ्छौँ, तब बाह्य वस्तुहरू र गुणहरूको प्रभावले हाम्रो मनलाई डराउँदैन। यो ज्ञानले हामीलाई संसारलाई भ्रामक चक्रबाट मुक्त गराई मनलाई स्थिर र शान्त बनाउँछ। योगको अभ्यासले यस आत्मज्ञानलाई बलियो बनाउँछ र मनलाई गुणहरूको बन्धनबाट मुक्त गर्ने काम गर्छ। परिणामस्वरूप हामी जीवनका सुख दुःख, लाभ हानि, जय पराजय जस्ता द्वन्द्वहरूलाई समभावले सामना गर्न सक्षम हुन्छौँ। शान्ति र स्थिरता त केवल बाहिरी परिस्थितिमा होइन, आत्मज्ञानबाट उत्पन्न हुने गहिरो मनको अवस्था हो, जसले जीवनलाई पूर्णता र आनन्दले भरिपूर्ण बनाउँछ। अन्तमा तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम्। यस सूत्रले आत्मज्ञान र गुण वैराग्य बीचको गहिरो सम्बन्ध उजागर गर्दछ। आत्मज्ञान प्राप्त भएपछि मनले प्रकृतिका तीन गुणहरू सत्वगुण, रजगुण र तमोगुणप्रति मोह र तृष्णा त्याग्छ र तिनीहरूको बन्धनबाट मुक्त हुन्छ। यो अवस्था योगको उच्चतम लक्ष्य हो, जहाँ आत्मा र मन पूर्ण रूपमा स्वतन्त्र र निर्मल हुन्छन्। अन्ततः केवल आत्मज्ञानले मात्र मनलाई गुणहरूको मोहबाट मुक्ति दिन सक्छ र यसैले योग मार्गको पूर्णता सम्भव बनाउँछ। यसै विश्वासका साथ हामी आजको अध्ययन समाप्त गर्दैछौँ। धन्यवाद।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।